छैटी पनि निर्दयी खिलै बनेर हुनुपर्छ, ढुङ्गा जस्तै कठोर दिलै बनेर हुनुपर्छ। छैटी पनि निर्दयी खिलै बनेर हुनुपर्छ, ढुङ्गा जस्तै कठोर दिलै बनेर हुनुपर्छ। हेर्दा नै त यस्तो, हेर्दा नै त यस्तो, भोग्नेलाई कस्तो होला। हतारैमा भाग्य लेखेछन् ढिलै भएर हुनुपर्छ, ढुङ्गा जस्तै कठोर दिलै भएर हुनुपर्छ। भगवानले दिएको खुट्टामा शक्ति र सरस्वतीले दिएको सुमधुर स्वर कामै लागेन जीवनमा। एउटा सानो आँगनै भयो ठुलो संसार, पर हेर्दा डाँडामा लुक्न लागेको घामझै बन्यो जिन्दगी। यिनै हुन् धनबहादुर बर्देवा। उमेरले 34-35 वसन्तका पालुवाहरू पहेँलो भई झरेको तिनै आँगनीबाट निहालेका धनबहादुर चैनपुर नगरपालिका 6 का बासिन्दा हुन्। वर्षै पछि वसन्तका खुसीहरू शिशिरले खोज्छ, पालुवा खोज्छ, रूप खोज्छ, सुन्दरता खोज्छ, नङ्ग्याइदिन्छ, फुस्रै पारिदिन्छ। तिनै बेरङ्गिन वसन्तसँग आफूलाई दाँच्दो हो धनबहादुर दाइले। 5 वर्षको उमेरमा निर्दयी दैवबाट खोसिएका आफ्ना आवाज मनमा नै माग्दो हो। खुट्टा टेक्नलाई शक्तिको लागि हनुमानलाई पुकार्दो हो। दैव हेर्दा पनि जन्मनकै लागि धरतीमा पठाएको या त सास फेर्नकै लागि सजीव बनाएको जस्तो जिन्दगी धनबहादुर दाईलाई किन दियो?
मलाई त कति लागेको छ नि हौ।
जीवनको बिहानीमा सुन्दर भविष्य खोज्ने बेला अङ्कुरिँदै गरेको सपनाको टुसा कालो अँध्यारोले अङ्गालो मारेपछि कहिले छुट्न दिएन। उकुस मुकुसिएका धनबहादुरका मनमै विलय भएका सुन्दर सपनाहरू आज कता पुगे होला? रोइरहेका धनबहादुरका दाईको आँखाबाट बगिरहेका आँसुमा रगत मिसिएको छ। पीडाका छालहरूले मनभित्रका सुन्दर सपनाहरू बगरमा पछारिएको छ। भक्कानिएर भन्छन्, मेरो भाइ मेरो भगवान हुन्, मेरो आमा बाबु हुन्। समस्या जस्तो सुकै आओस्, तर मेरो भाइलाई हँसाउन।
तपाईँको चाहिँ भाइ है?
हजुर, मेरो भाइ।
ए, कति वर्ष जेठो कान्छो हुनुहुन्छ?
हामी भनेको त योदेखि माथि आएको बहिनी दिदी छ, म जेठो भइ गएँ, यो कान्छो।
हजुर, दुईजना दाजुभाइ।
हजुर,
ए, कति वर्षको उमेरमा उहाँ चाहिँ यस्तो हुनुभयो? अब अहिले खुट्टा नलाग्ने, बोली नलाग्ने?
उहाँको चाहिँ उमेर भन्दाखेरि 5 वर्षको उमेरदेखि यस्तो भएको।
ए, 5 वर्षको उमेरदेखि यस्तो भएको। खास के कारणले भएको बुवा?
यो के कारणले भयो भने पहिले चाहिँ 2 कक्षामा पढ्दै थियो।
हजुर हजुर हजुर
अब यो तिहारको बेलामा देउसी खेल्न भनेर हलितिहारको दिन गएछ।
हजुर हजुर
अब हलितिहारको दिन बेलुका 8 बजीसम्म देउसी खेलेर आए।
हजुर
आइसकेपछि अनि भोलिपल्ट फुलटिका लगाए होइन।
हजुर
फुलटिका लाउँदाखेरि अब दिदीबहिनीहरूले अब गुलियो चिप्लो सबै खाए नि त,
सगुन।
सगुन फुलटिकाको सगुनहरू सबै खाए।
हजुर
खाइसकेपछि त्यो दिन त्यत्तिकै भयो, केही पनि भएन।
हजुर हजुर
अनि पर्सिको दिन चाहिँ हामी सबै दाजुभाइहरू बसेर यसो रमाइलो गर्दै थियौँ, ऊ पनि बसिरहेको थियो।
हजुर
अनि यहाँ हाम्रो माखलारको मालदाई नुहाउन जान्छु भनौँ।
अनि नुहाउन जान्छु भन्दा ए म पनि जान्छु हौ माल्दैसँग नुहाएर आउँछु भनौँ। म चाहिँ बजारतिर गएँ।
हजुर।
अनि गइसकेपछि धारामा पुगेपछि के भएछ भन्नुहुन्छ भनेदेखि एक्कासी ज्वरो आएछ उसलाई। ज्वरो आइसकेपछि लु दाजु म त नुहाउँदिनँ, मलाई त एकदम जाडो भयो, ज्वरो आयो भनेर घरमा आएछ।
हजुर।
घरमा आइसकेपछि आमा घरमा होइन, मेरै आमा भनौँ न, घरमा हुनुहुन्थ्यो।
हजुर। हो।
अनि आमा म त ज्वरो आयो भनेर सुतेछ। सुतेपछि एक्कासी कालिएछ क्या। कालिँदाखेरि त्यसले चाहिँ दाँत साँत बाँधेछ। अनि दाँत बाँधिसकेपछि अब लु भाइ त यस्तो यस्तो भयो भनेर चाहिँ अब छोरो यस्तो भयो भनेर उ गरे। यहाँ तलतिर लालबहादुर भन्ने बाहुन थिए धामी, उसलाई ल्याएर यताउति गराइयो।
हजुर। हजुर।
यताउति गराइसकेपछि फेरि चट्टै छोडेछ।
हजुर हजुर।
तर्सिन दाँत बाँध्नु छोडो छोडे, ज्वरो पनि निकै भयो।
ज्वरो पनि निको भयो। हजुर हजुर, पहिलाको जस्तै भयो फेरि।
अनि बोलिरहेको रहेछ।
हजुर।
त्यहाँबाट अनि म आएँ बजारबाट।
हजुर।
बजारबाट आइसकेपछि आमाले भन्नुभयो आज भाइ बिरामी भयो, खै के भयो के भयो, दाँत साँत बाँधेर झन्डै पो गइसकेको थियो, कान्छाबाले यताउति गरेपछि अलिक राम्रो भयो भने आमाले।
आमाले भन्नुभयो।
अनि त्यसो भनिसकेपछि हो त भने। अनि आमाले खानासाना 5 बजे पकाइसक्नु भएको थियो।
हजुर।
पकाइसकेपछि मदेखि यो भाइ डराउँथ्यो। डराइसकेपछि अनि मैले ए खाना खाउँ भने, होइन म त खाना मन छैन दाजु भनौँ।
हजुर। हजुर।
अनि भनेपछि तै पनि अलिकति खान त भने। अनि एक गाँस भात खाएपछि भयो खान्न भनौँ। खान्न भनेपछि अनि ऊ भोकलेका सुतो। अनि हामीले खानापिना पनि खाइसक्यौँ। सकेपछि फेरि पहिलेको जस्तो झ्याप्पै भेट्यो है।
फेरि बिरामीले भेट्यो, त्यस्तै दाँत बान्ने, ज्वरो आउने।
भेटिएको त्यस्तै। अनि झ्याप्पै ज्वरो पनि आयो, दाँत पनि बान्यो। अनि यो मेरो हात ठ्याप्पै यसरी मुखमा हालेँ, मुखमा हाल्दा यो उम्लै छिनाइदिउँला जस्तो गर्यो नि। अनि फेरि त्यो धामीले ल्याएर यताउति गराइयो। गराइसकेपछि त भन्नुहुन्छ त्यहाँबाट त बोली नै रोकियो।
बाक्यै बसो।
रोकियो रोकियो रोकियो। अनि लु लागु छोडेन भनेर अनि पोखरीमा
हजुर।
भट्टराई भन्ने धामी थिए, निकै जान्ने, मेरा बुवाका चाहिँ गुरु भनौँ न, मेरो बुवा पनि घरका कुल धामी हुनुहुन्थ्यो।
हजुर हजुर। ए, बुवा पनि धामी हुनुहुन्थ्यो पहिला? ए
अनि बुवाका नि गुरु थिए।
हजुर।
उसलाई लिएर आउँ भनेर राति नै उठेर गएँ। गएर उसलाई लिएर आएँ। लिएर आएर यताउति गराएँ। यताउति गराइसकेपछि के भयो त भन्नुहुन्छ भने भाइ अब बोलचाल छैन, वाक्य बसो है।
बाक्य बसिरहेछ। हजुर।
बसेपछि अनि हामीले सोच्यौँ अब निमोनिया भयो,
हो।
पक्कै निमोनिया भयो। अब के गर्ने भन्दाखेरि यो धीरजको फुपू काठमाडौँबाट आउनुभएको रहेछ।
हजुर। हजुर हजुर।
अनि आउँदाखेरि ऊ डक्टर्नी है, डक्टर्नी हुँदाखेरि उसलाई लिएर आयौँ। लिएर आउँदाखेरि यो टाउकामा चाहिँ यसरी क्याच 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 हिर्काउँदाखेरि नाकाबाट पाकेको पिप जस्तो आयो। लु पक्कै निमोनिया भयो, लु हस्पिटल लानुपर्छ भनेर अनि हामीले अब धामी पनि लगाइयो।
हजुर।
अब हस्पिटल लैजाउँ भनेर हस्पिटल लग्यौँ। शुक्रबारको दिन थियो, हस्पिटल लग्यो। हस्पिटल लगिसकेपछि के भयो त भन्नुहुन्छ भने अब निमोनियाको दबाई दिउँ त पानी नै ननिल्ने छ छोरो भाइ, अब के गर्ने भन्दाखेरि सिलाइन पानीबाट दिनुपर्छ भन्ने भयो।
हजुर। नसाबाट।
अनि सिलाइन पानीबाट चाहिँ त्यो निमोनियाको दबाई सुई हान्दाखेरि एक घन्टामा बेसी हाँसो, खत हाँसेको हाँसै हाँसेको हाँसै हाँसेको हाँसै गऱ्यो भाइले
हस्पिटलको बेडमै त्यतिखेर आँखा हेर्नु भएको थियो कि थिएन?
बेडमै त्यो सुई हान्दा हान्दै। भाइले आँखा त हेरेको एकदम हाँसेको छ हाँसेको छ नि, खुलो।
हजुर। त्यतिखेर चाहिँ मुख खुलो।
अनि त्यसरी खुलिसकेपछि त्यो आलम भन्ने डक्टर थियो,
हजुर, आलम।
अनि त्यो डक्टरले भने तपाईँले लागु नमन्सै ल्याउनु भयो क्या हो भने। होइन डक्टर साहब, लागु त हिजैदेखिको चाहिँ धामी लगाएकोलाई, अनि यो मुखबाट नाकाबाट चाहिँ पिप आयो होइन, एकदम पाकेको पिप आयो, त्यसले गर्दा निमोनिया भयो भनेर हामीले त लिएर आएको भन्यौँ।
हो। हजुर।
त्यति भएपछि त्यो हाँसेर फ्याट्टै छोडेपछि त त्यहाँदेखि त बोलचाल बन्द
फेरि दाँत बान्यो।
बान्यो। त्यहाँदेखि बोलचाल बन्दा बन्दा भयो, घरै पो यहीँ पो ल्याइपुर्याउन नसकिने भयो। अनि लु अब सिलाइन पानी पनि सकियो, लु अब लानुहोस् भनेर भनेपछि अनि हामीले बोकेर ल्यायौँ। ल्याएपछि त भन्नुहुन्छ यसलाई समाउनलाई दुईजना लाग्यो, त्यो छोडिदिएको भए कहाँ पुग्थ्यो।
हजुर।
अनि त्यहाँबाट भक्कै लाटेको, अनि त्यो गुन्द्रीमा ए हिँड्न खोजेको हामीले ग्रापै समातेका छौँ दुई भाइले, बल गरेको छ यत्रो यत्रो है।
के कुद्न खोज्नु भएको? हजुर
अब 6-7 वर्षको केटो, अब 5 वर्ष नैको भनौँ न, 5 वर्षको केटो त्यस्तो बल गरो।
हजुर
अनि हामीले समात्यौँ। त्यहाँबाट अनि सुताएपछि त्यो गुन्द्रीमा नि त्यो भटाक्रा भुटुक गरेकाले यी यस्ता यस्तामा चाहिँ छालै खुत्तिएको थियो यस्ता यस्तामा।
हजुर
अनि त्यति गर्दा गर्दै गर्दा गर्दै बोली आउँदैन, आएन आएन आएन।
हजुर।
अनि यो खमारेको कान्छा लामा
हो, त्यतिखेरको एकदमै चर्चित।
उसले चाहिँ उसलाई ल्याएर गरायौँ। गराइसकेपछि उसले गरिसकेपछि उठेर बस्न पनि थाल्यो है।
उहाँले चाहिँ के लागेको भन्नुभयो?
उसले चाहिँ खै यो देउतै बिग्रेको हो भन्ने कुरो भयो है।
हो
ल म नि निको पार्छु भने।
हजुर।
अनि दुई खेप चाहिँ गर्न लाग्यो। दुई खेप गर्दाखेरि भाउजू भनेको हाबु भन्छ, दाजु भने नि हाउ भन्छ भन्ने भयो।
हजुर।
उसको बोली नि त्यस्तो आयो। त्यस्तो आइसकेपछि त्यति गरेपछि अनि त्यहाँबाट फेरि लाउनु भनेको ऊ आफै खसी गएछन्। हेर्नुहोस् है, कान्छा लामा खसी गए।
हजुर
खसेपछि अनि त्यत्तिकै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अनि पछि कसले भने भने यो हिटी डाँडा हरिबहादुरले
हजुर।
के भने भने लु जेठा सिक्किममा यस्ता मान्छेले निको पार्ने मान्छे निक्लेका छन् अरे, निर्मल बाबा भन्ने, त्यहाँ लैजाउँ भने। तै मेरो भाइ निको भयो भने मलाई सम्पत्तिको के मतलब है। त्यहाँ लगेँ। अनि त्यहाँ पुर्याएर पुर्यायौँ।
हजुर
पुर्याइसकेपछि आज बेलुका गएर बस्यौँ।
हजुर
भोलि बेलुकै पुर्याएपछि हामीले नाम दर्ता गरिहाल्यौँ।
हजुर
अनि नाम दर्ता गरिसकेपछि त्यहाँ के भने भन्नुहुन्छ भने त्यो निर्मल बाबाको आशिषे घर बनाउँदै रहेछन्।
हजुर।
पानी भन्नुहुन्छ भने यहाँबाट भन्ज्याङबाट यति ल्याउनु पर्ने बोकेर।
बोकेर। हजुर।
अनि जसले मेरो सेवा गर्छ त्यसको सेवा म तुरुन्तै गर्छु भने। अनि हामी ठुला भएनौँ
आफ्नो बिरामी निको पार्नु छ, भाइ निको पार्नु छ।
पर्नेछ। अनि गएर एक एकवटा गाग्री बोकेर हामीले 12-1 बजीसम्म बोक्यौँ पानी।
हजुर
पानी बोकेपछि अनि 1 बजीसम्म बोकेपछि अनि खाना खान जानुहोस् भने। अनि खाना खान गयौँ हामी, होटलको खाना है।
हजुर हजुर
त्यहाँ त उसिना चामलको भात दिँदो रहेछन्, एउटा मुसुरीको दाल, त्यो तरकारीहरूमा मरमसलाहरू घिउ सिउ केही हाल्दा रहेछन्, त्यस्तो गरेर दिँदो रहेछ।
हजुर हजुर
भाइहरूलाई बेडमा राखेर गयौँ। अनि त्यति गरेर आइसकेर खाना खाएपछि बेलुका ठ्याक्क 4 बजे हाम्रो नाम बोलायो, माइकिङ गरेर।
हजुर
अनि बोकेर लग्यौँ। बोकेर लगेर अनि उसले गरिदिए, निर्मल बाबाले गर्दै गरिदिइसकेपछि चामल फुकेर दिएको थियो एक कुरुवा जति चामलमा भात पकाउँदाखेरि दुई चार कुरुवा ए दुई चार गेडा हालेर मिसाएर खुवाउनु भने।
हजुर हजुर
त्यहाँबाट अनि तेल फुकेर दिएको थियो एक सिसी, त्यो तेल चाहिँ बेलुका बेलुका लगाइदिनु भने।
हजुर हजुर
त्यहाँबाट अनि माछा मासु बन्दा खुवाउनु हुँदैन, अदुवा लसुन खुवाउनु हुँदैन, तेलको भुटुन खुवाउनु हुँदैन, मरमसला भनेको बन्दै हाल्नु हुँदैन भनेर पुरा बार्नु भने है।
हजुर
ल्याएर 3 महिनासम्म त बारियो है।
हजुर।
अब हामी गरिबमा घिउ दिने हुँदैन।
हुँदैन।
अनि त्यहाँबाट जस्ताको तस्तै नै छ मान्छे, फेरि यस्तो ऊ छैन है। लु 3 महिनादेखि उता चाहिँ अब चाहिँ भएन, अब मरे नि मर, खारे मर भनेर त्यहाँबाट चाहिँ अनि खाना छोडिदिउँ।
हजुर, सबै चिज आफूले खाएको जस्तै दिनुभयो।
अनि दिन थाल्यौँ। दिन थालेपछि अनि पछि गएर अनि त्यहाँबाट अहिले चाहिँ यस्तै छ। दिसा पिसाब गर्न चाहिँ अहिले 2-4 वर्ष भयो जान थालेको होइन, न त पहिले बोकेर लैजा बोकेर ले होइन, त्यस्तै थियो।
हजुर। त्यसो भए त्यसपछिको समयमा अहिलेसम्ममा चाहिँ केही आफै सुधार आएको हो भन्न सकियो?
अहिलेसम्म चाहिँ यसरी आए गए, दाजुलाई सोध्दै थिएँ भन्ने चाहिँ भन्छ।
हजुर। धेरै कुरा ज्ञान चाहिँ उहाँको रहेछ होइन?
ज्ञान त पढ्दै गरेको मान्छे सबै नै ज्ञान छ।
के मात्रै हो भने उहाँको खुट्टा नलाग्ने अनि बोली नलाग्ने त्यति मात्रै, नत्र भने यहाँ अघि तपाईँले गोरु लिएर आउँदै हुनुहुन्थ्यो, आयो गोरु आयो भन्नुभयो होइन?
बोली परस्त सबै सबै ए गोरु आफ्ना गोरु अर्का गोरु चिन्छ। यसरी आए गए, दाजु उमा आएका थिए, खै दाजु भने भन्ने कुरो सबै नै चिन्छ, चिन्न चाहिँ होइन।
उहाँलाई खानपिन गराउन कसरी पुर्याउनुहुन्छ त तपाईँले?
हजुर हजुर।
खानपिन गराउनु त हामीले अब जस्तो माछा मासु ल्याइयो भने पहिले पकायो, पकाइसकेपछि उसलाई खुवाइदियो।
कसरी पुर्याइराख्नु भएको छ भने
ए त्यसलाई त अब खोजी मेली दुःखै गरेर पनि पुर्याउनु पर्यो नि।
आय आर्जन के छ?
आय आर्जन त खै बनी गरेर खानुपर्ने छ, बनी गरेर ल्यायो, अब भोकै बस्न सकिँदैन सर होइन।
हो, मानव जीवन हो।
अनि ल्याइसकेपछि अब भाइलाई चाहिँ पकायो र उसलाई चाहिँ खुवाउने, खुवाइसकेपछि उसको सकिन्छ। अनि उसलाई सकेपछि अनि आफूले खाइन्छ।
अहिले पछिल्लो समय कतै अब धामी झाँक्रीतिर लाउने डाक्टरहरूतिर जानु भएको छैन?
अहिले चाहिँ छैन।
ए
जब त्यो सिक्किम पुर्याएर ल्याइसकेपछि चाहिँ हामीले धामीहरूतिर चाहिँ लगाएको छैन।
हजुर
यसको कान पनि पाकिरहेछ होइन।
हजुर।
अनि यो अहिले अस्ति एकचोटि, अनि पहिले त 100 रुपियाँ दिन्थे नगरपालिकाबाट, गाविसमा थियो होइन, गाविसबाट 100 रुपियाँ दिन्थे भत्ता महिनाको।
100 दिनको महिनाको 100?
त्यहाँबाट बढ्दा बढ्दै बढ्दा बढ्दै होइन, अनि 500 भयो, 500बाट 600 भयो, 600बाट 700, त्यहाँबाट 800-900सम्म लिन थाले।
हजुर हजुर।
अनि पोहोर चाहिँ त्यो कार्ड बनाइदिए, पहिले हरियो कार्ड थियो, त्यहाँबाट अनि त्यो अहिले सबैलाई भनेर मेयरलाई गरेर अनि रातो बनाएर अहिले 3 खेप चाहिँ 3000को दरले खाँदैछ, 3000।
अँ अँ रातो बनाउनु छ। ए महिनाको 3000? ए
अनि चार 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 महिना दिन्छन् 12,000 रुपियाँ।
हजुर हो।
अनि त्यसले गर्दाखेरि उसलाई अब लाउन ओर्न अब ऊ त्यसले पुगेन भने अब यता सबै नयाँ छ नि, यो पछाडि त घसेर त सबै फाटिहाल्छ।
अँ हजुर। हामीले यहाँ अघि भिडियो पनि गरेका थियौँ, उल्टो हिँड्नु हुँदो रहेछ उकालोमा चाहिँ।
उल्टो हो, एक दुई सरेर।
अब यसो उँभो त्यो बल नभएर उक्लिन सक्नुहुँदो रहेछ।
अनि त्यति गरेर भए नि यहाँ बडाहरू कुडाहरू एकैछिन बस्दैन, जे जस्तो भए नि बाबुआमा नभए नि बाबुआमा भए त के छ।
होइन, यस्तै हो, अब मान्छेको भाग्यअनुसार कर्म यस्तै हुँदो रहेछ कि। अनि
बुवा चाहिँ कति वर्ष कति सालमा बित्नु भएको?
बुवा त खै कति सालमा म आएको सालै
जे होस् तपाईँलाई लाग्छ आफ्नो बाबुआमै छ जस्तो लाग्छ आफ्नो भाइलाई देखेर है? बाबुआमाको याद चाहिँ मेटाइदिनु भएको छ उहाँले,
मेटा छ नि।
कतिको माया लाग्छ?
कहाँ यसको हेट मलाई त कति लागेको छ नि हौ सर।
अनि अब माया गरेर मात्रै भएन, अब यस्तै छ है।
अब आफ्नो होइन
हजुर।
परिस्थिति र उसको भाग नै यस्तो भएपछि हामीले भन्नु त केही भएन, तर पनि बाँचुन्जेललाई चाहिँ
कहिलेकाहीँ सोच्नुहुन्छ होला नि बुवा है, मेरो भाइ राम्रो भएर सँगै गफ गर्न पाएँ, सँगै खेतदाउरा गर्न पाएँ।
के हुन्थ्यो
कहिलेकाहीँ सम्झना आउँछ त्यस्तो।
दिनै आउँछ नि। अब भाइ राम्रो भइदिएको भए म कहाँ पुग्थेँ, के गर्थेँ होइन।
जो आर्थिक पनि धेरै सकियो है उहाँले गर्दाखेरि, अब पहिला उपचार गर्दा
उसको अंश मात्र होइन, मेरै अंश पनि सकियो भने सकिने नै हिसाबले गरेको थिएँ नि गर्न त। तर अब के गर्नु, राम्रो भएन, उँधो लान सकिएन सुरुमा, अब आर्थिक कमजोर नै भएर होइन।
राम्रो भएन। हजुर। हजुर। हो,
अब पछिको हालमा अहिले त्यस्तै छ। अहिलेसम्म चाहिँ जे होस्
जे जस्तो भए पनि।
बाँचे पनि उसलाई उसको लागि अब हामी उन्जेल चाहिँ के कसो हो होइन।
हजुर।
अब हामी उन्जेल त बाबुआमा भए जत्तिकै नै मानिरहेको छ यसले पनि। हामी पछि चाहिँ अब छोराछोरीले कस्तो के गर्छन् र पनि अझैसम्म चाहिँ मेरा छोराछोरीहरूले काका बाउ भनेर नराम्रो चाहिँ गरेको छैन।
छोराछोरीहरूले नराम्रो गर्नु भएको छैन, कहिले त्यस्तो नराम्रो शब्द बोल्नु भएको छैन। यदि बोलिहाल्यो भने तपाईँलाई कस्तो लाग्छ?
छैन छैन, कहाँ त्यसो भन्छस् काकाहरूलाई, काकालाई भनेर भनिन्छ नि हो। त्यसो त कहाँ भन्ने मिल्दै मिल्दैन नि।
मिल्दै मिल्दैन नि, अभिभावक हो।
अनि
नराम्रो लाग्छ है।
लाग्छ नि हौ सर, अब एउटा भाइ यस्तो भएपछि होइन, त्यो त कति हो कति हो नि। ए यसको लागि त सम्झेर ल्याउनु भने त कहाँ सकिँदै सकिँदैन नि, कति गरियो गरियो नि।
तपाईँसँग चाहिँ बात गर्नुहुन्छ कहिलेकाहीँ? बोलाउनु त के के भन्नु, त्यति हो।
कान्छा अनि घरमै छस् नि? भाउजू कहाँ गई? कहाँ मेला? ए बुझ्छ।
बुझ्नु हुँदो रहेछ।
कहाँ उसकी भाउजू छैन, अरूले पकाएको साँच्चै भने भातै त खाँदैन, आमा खै भाउजू खै भनेर
ए ए आमा
आमै हुन्छ है।
आमा नै जतिको भन्छ नि भाउजूलाई, भन्न त भाउजू नै भन्छ होइन, तर आमाभन्दा चार गुणा मानेको छ नि।
भन्नुहुन्छ? हजुर, तर आमा जतिकै मान्नुहुन्छ।
अब ऊ अहिले दुई चार दिन कतै गयो भनेदेखि बुवाले पकाएर दिएको भात धरी खान्न भन्छ, त्यस्तो माया गर्छ।
अनि
अनि पुरा अनि त्यसो त अनि अब उसलाई खानामा भनेको कुरो चाहिँ
हजुर।
हटियाबाट बजारबाट ल्याएको केही सानो फुच्चालाई बिस्कुट ल्याएको छ भने उसलाई छुट्याइँदैन होइन।
हजुर।
खानेकुरामा त परै जाओस् कि एउटा चक्लेटै ल्याइयो भने नि एउटा ल्याएको छ भने नि आधी आधी, तर फेरि त्यो बिस्कुट ल्याएर आधी पारेर दियो नि त्यो खाँदैन नि, भाइ बिनालाई भनेर राखिदिन्छ।
ए
भाइ भाइ भन्छ, कम्ती माया गर्छ। मेरो छोरी जेठीलाई बचाएको यहाँ तल थियो, अहिले चाहिँ अब माथिबाटै बनाइयो।
हजुर।
पहिले यताबाट गएर यस्तो छिर्ने मुनि एउटा भान्सा कोठा थियो, यहाँ बारेको थियो, यहाँ तल थियो, बारेको पनि थिएन, यहाँ उता बारेको थियो होइन, त्यस्तै उता कोठा सुत्ने कोठा थियो, यतापट्टि त्यहाँ ऊ हालेको थियो, के भन्नुहुन्छ भनेदेखि कोक्रो।
हजुर हजुर। हजुर।
छोरी कोक्राबाट झरिछे, उसले हल्लाउँदै गरेको, यसरी तान्दै हल्लाउँदै गरेको, झरेपछि अब घसेर गयो नि त, यो छेउमा आएपछि त अब त्यहाँबाट झरेकी थिए मान्छे एकै छाक हुन्थ्यो छोरी, सर्दा सर्दै पछाडि खुट्टा समातेछ।
हजुर हजुर। बाँच्दैन थियो।
अब यसरी डिलामुनि जिउ छ, खुट्टो चाहिँ समातेको छ यहाँ, भाउजू कि भाउजू भनेर बोलाउँदो रहेछ।
अब उहाँको शरीरले दिएन तान्न।
तान्न सकेन। अनि भाउजू कि भाउजू भनेको भाउजू चाहिँ पानी लिन गएकी रहेछ धारामा।
ए त्यतिखेरै।
अनि के भयो त भनेर यहाँ तलतिर हाम्रो तलतिर साइला साल्दाइकी बुढी भने के भयो देवरलाई कराएको कराइछ नि त भन्दाखेरि कुदेर आउँदा त छोरी त यसरी झुन्नी पो रहेछ।
हजुर। समय राख्नु बारै छ।
यसरी खुट्टामा समातेको तन्द्राइँ, त्यो झरेको भए त तल ढुङ्गामा ठाउँको ठाउँ भइहाल्थ्यो त्यो सानो केटाकेटी।
एकै छाक भइहाल्थ्यो। हजुर।
अनि त्यहाँबाट ए लु छोरी त भनेर उसले च्याप्प समातेर बोक्न खोजेपछि अनि छोड्दैछ खुट्टा र अनि बचाएको छ।
ए
त यहाँ हाम्रा घरका कोही परिवारमा एकजना आएन भने खोइ किन आएन, कहाँ गयो, हापु खान किन आएन, भात खानु, भात भनेको हापु भन्छ, अनि हापु खान किन आएन भन्छ।
हजुर। खोजी गर्नुहुन्छ। ए
अनि तलतिर त्यो नातिहरू मेरा ठुला छोराका छोराछोरीहरू त्यहाँ यता उँभो आएनन् भने खोइ भाइ, सानो भाइ खोइ किन आएन भन्छ, त्यति माया गर्छ त सबैलाई।
हजुर हजुर।
अनि त्यस्तो छ, के गर्ने अब यसको लागिलाई अहिले साँच्चै भनौँ भने मेरा बाबुआमा नै बिर्सेको छु मैले यसले गर्दा होइन, उसले पनि हामीलाई बाबुआमा नै मानिरहेछ, त्यति गरेर गरेको छ नि सर।
हजुर।
अब के गर्नु, त्यस्तै हो लेखान्त कुरो, अब
आफ्नो लेखान्तको कुरा हुन्छ बुवा यो। हामी पनि यसरी बोल्दैछौँ, एकछिनमा के हुन्छौँ त्यो सबै भग्नै भन्नै सकिँदैन।
त्यो त भन्नै सक्दैन नि।
लु एकछिन सफा यो कुचो ल्याइदिएर सफा गरेको एउटा खिचौँ त।
ए सफा पनि गर्नुहुन्छ काकाले नि भन्दै एउटा कुचो ल्याइदिनु भयो काम गरेको जस्तो पनि भिडियोलाई नि।
ए बढार्न ओर्न सबै गर्छन् नि। ए उता कुचोले नै
यो अब हामीले हुन त केही पनि गर्न सकिँदैन अब जस्तो के भने।
हजुर होइन, के गर्नु सर, यस्तै हो। हो त उतापट्टि हो त्यसरी सडक्क पारेर बढाएर बढा।
यो सबै सफा राखेको उसले।
ए यहाँ त फोहोर भनेको त एकैछिन दिँदैन, त्यस्तो कुचा त।